सरकारले आगामी वर्षका लागि ल्याएको बजेटको पक्षमा मतदान गर्न भन्दै सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले ह्वीप जारी गरेका छन्। दुई दलले ह्वीप जारी गर्दै बजेटको पक्षमा मतदान गर्ने र तटस्थ नबस्न भनेका छन्। यो सँगै बजेटको विपक्षमा उभिने वा तटस्थ बस्ने सांसदमाथि सम्बन्धित दलको संसदीय दलले कारवाही समेत गर्न सक्ने प्रावधान छ। तर पहिले बजेटको पक्षमा नभई विपक्षमा चर्को बोलेका सत्ता पक्षका सांसदहरूका विचारहरू हेरौँ।
यो को को जिम्मेवार हुनुपर्ने हो, को को जवाबदेही हुनुपर्ने हो, कस कसले आफ्ना पिता पुर्खाको गौरवलाई पनि कायम गरेर इतिहासलाई जोगाएर काम गर्नुपर्ने हो, को को मन्त्रीहरूले यो संयुक्त सरकार हो भनेर हेक्का राखेर काम गर्नुपर्ने हो। र यदि त्यो हुन्न भने प्रधानमन्त्रीज्यूले आफ्नो टिमको पुनर्मूल्याङ्कन पनि गर्नुपर्छ भन्ने कुरा यो रोस्टमबाट राख्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कि सौर्य विकास मन्त्री र अर्थमन्त्रीज्यूको के मितको चिनो साटेको हो यो? अरू 77 जिल्ला मान्ने जितेको छैन, 165वटा, 110वटा समानुपातिक छैन। के क्यालकुलेसन गर्नुभयो तपाईँहरूले? यही हो राज्य चलाउने तरिका। उप प्रधानमन्त्रीज्यू दुवैजनाले चल्छ राजनीति।
यी दुई आवाज प्रतिनिधिमूलक हुन्, तर सत्ता पक्षका सांसदहरूले बजेटमाथि चर्को असन्तुष्टि मात्रै राखेनन्। उनीहरूले मन्त्री फेर्नुपर्ने सम्मका सुझाव समेत संसदमा दिए। तर दलीय ह्वीपपछि भने उनीहरू बाध्य बन्दै पक्षमा मतदान गर्नेछन्, जुन विषय संशोधन नभई यथास्थितिलाई स्वीकार गर्नुपर्ने बाध्यता देखिन्छ। ह्वीप किन? बजेटको पक्षमा मतदान गर्न भन्दै कांग्रेस एमाले आफ्ना सांसदलाई किन ह्वीप जारी गरे? यो प्रश्न आम रूपमा आउने भए पनि ह्वीप जारी गर्ने सामान्य परम्परा हो। सांसदहरूलाई अनिवार्य उपस्थिति र दलले तोकेको स्थानमा उभिन पुग्नुपर्ने संवैधानिक र कानुनी व्यवस्था समेत छ। तर सांसदहरूले चर्को रूपमा बजेटमाथि देखाइरहेको मतभेदका कारण पनि सत्ता पक्षमा चुनौतीको रूपमा देखिन थालेको छ। यसकारण पनि ह्वीपलाई कडाइका साथ पालना गर्ने गरी कांग्रेस एमाले तयारी गरेको देखिन्छ। दुई दलले ह्वीप जारी गरिसकेपछि अब सांसदहरूले आफ्नो विवेकको प्रयोग गर्न पाउने छैनन्। उनीहरूले आफ्नो दलले भनेको बाहेकमा मतदान नगर्न वा तटस्थ बस्न पाउने छैनन्। यस्तो गरेका उनीहरूमाथि ह्वीप उल्लङ्घनको आरोपमा हुँदा सांसद पद नै गुम्ने सम्मको कारवाही हुन सक्ने व्यवस्था छ। चिडियो जसपा। बजेट पारित गर्ने अघिल्लो दिन मात्रै उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले भने सरकारलाई दिएको समर्थन नै फिर्ता लिने संकेत गरेको छ। जसपा नेपालको केन्द्रीय समितिको बैठकले सरकार हरेक दृष्टिकोणबाट असफल रहेको निष्कर्ष निकाल्दै समर्थन फिर्ता लिने बारेमा पुनर्विचार गर्ने निर्णय गरेको हो। त्यसो त सरकारमै भए पनि जसपा अहिले सरकारमा मन्त्री पठाएर सहभागी भएको छैन। केन्द्रमा जसपाबाट विभाजन भएको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले दुई मन्त्री पाउँदा जसपाले पाएन। मध्य प्रदेशको नेतृत्वमा समेत आँखा लगाएको जसपालाई भन्दा जनमत पार्टीलाई नेतृत्व दिने काम भयो। अहिले मधेसको सत्ता नेतृत्व अब कंग्रेसले लिने चर्चा कंग्रेस शीर्ष नेताहरूले नै गरिरहेका छन्। यस्तोमा उपेन्द्रले अब धेरै समय सत्ता पक्षमा बस्न नसकिने मानसिकता बनाइसकेको बताइन्छ। बजेट छलफलमा सांसदका कुर्सी रित्तै। बजेटबारे उठेका प्रश्नको जवाफ मन्त्रीहरूले दिए। मन्त्रीले संसदमा उठेका प्रश्नको जवाफ दिने बेला सांसदका कुर्सीहरू भने अधिकांश खाली देखिएका थिए। संसदमा भिजिट भिजा प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखक विरुद्ध छानबिन समिति गठनको मागसहित रासपा र राप्रपा विरोधमा छ। रासपाले संसद चल्ने बित्तिकै संसद बैठक बहिष्कार गरेर बाहिर निस्किसकेको छ। तर सत्तापक्षका सांसद बस्ने अधिकांश कुर्सी नै खाली हुनु र संसद सञ्चालनका लागि कोरम पुर्याउनु बाहेक सांसदहरूको उपस्थिति नहुनुले पनि बजेट छलफलमाथि प्रश्न र सवालहरू कर्मकाण्डी मात्रै बनिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।